नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेप्सेको अपडेट लिएर म उपस्थित भएको छु। बजारमा आज सिङ्गल डिजिट लस देख्न सक्नुहुन्छ। बजारले आज 8.16 अङ्क लस गरेको छ र बजार 2662.91 अङ्कमा बजारले क्लोजिङ गरेको छ। टर्नओभर अलिकति सङ्कुचन आउने आकलन हामीले गरेका थियौँ, किनभने यो हप्ता आज र भोलि दुई दिन मात्रै कारोबार हुन्छ भने पछाडि धेरै लगानीकर्ताहरूको खासै चासो हुँदैन हैन। त्यो हिसाबले पनि हामीले त्यो आकलन गरिरहेका थियौँ। आज 7 अरब 94 करोड प्लस टर्नओभर आएको देख्न सक्नुहुन्छ भने यो ट्रेडेड सेयर चाहिँ 1 करोड 96 लाख प्लस रहेको छ। 88वटा कम्पनीको मूल्य बढिरहँदा 163वटा कम्पनीको मूल्य घटेको र 9वटा कम्पनीको मूल्यमा कुनै पनि परिवर्तन भएन। महत्त्वपूर्ण इन्डेक्सहरू सबै घटेका छन्। आज finance, hotels and tourism index, त्यस पछाडि म्यानुफ्याक्चरिङ गरेर तीनवटा उपसमूहहरू बढिराख्दा बाँकी 10वटा उपसमूह घटेको छ र आज अलिकति हाइड्रो पावरमा धेरै करेक्सन देखिएको छ। हाइड्रो पावरभित्र रहेको कम्पनीहरूमध्ये 27वटा कम्पनीमा आज वृद्धि देखिन्छ भने 66वटा कम्पनीमा गिरावट र 4वटा कम्पनीमा परिवर्तन देखिँदैन। आजको टप 5 गेनर्सको कुरा गर्ने हो भने बिएनएससीमा सर्किट लागेको छ। आरएसएमएल भनेको तपाईँले रिलायन्स स्पिनिङ मिल्सको 820 समथिङमा कतिमा किन्नुभयो होला, तर अहिले 330, 300बाट सुरु भएको छ। आज सर्किट लेभलमा बढेको छ सुरु भए पछाडि। साल्पा विकास ब्याङ्कको पनि आजबाट सुरु भएको छ हैन, 330 पुगेको छ। यो दुईवटा नयाँ कम्पनी र एउटा पुरानो कम्पनी गरेर तीनवटा कम्पनीको सर्किट लेभलमा वृद्धि भएको छ भने युएसएचएल र जिएमएफबिएसको चाहिँ आज तपाईँको धेरै बढेको छ, टप 5 भित्र परेका छन्। केकेएससी सबैभन्दा धेरै घट्नेमा परेको छ। एनइबिबिसी, एमएफएलडी 85, एएचपिसी र टिपिसी सबैभन्दा धेरै घट्ने आज टप 5 भित्र परेको छ। टर्नओभर टप 5 हेर्ने हो भने रिडी, एकेजेसिएल, एनजिपिएल, एसआई प्यानल, केकेएससी टप टर्नओभर आएको कम्पनीहरू हुन् भने टप भोल्युममा रिडी, एकेजेसिएल, एनजिपिएल, एनएचपिसी, केकेएससी रहेको छ र टप ट्रान्जेक्सनमा चाहिँ एसआई प्यानल, रिडी, एकेजेसिएल, एसएआइएल, एनएचपिसी रहेका छन्। आज 80,559वटा ट्रान्जेक्सन भयो भने 365वटा कम्पनीको आज कारोबार भएको देख्न सकिन्छ। आजको न्युजमा हेर्ने हो भने खासै अपडेट चाहिँ आज कुनै पनि देखिएको छैन। आज कर्पोरेट डिस्क्लोजरमा हामीले हेऱ्यौँ भने चाहिँ आज एउटा मात्रै सेभेन्थ एजिएम डिसिजन अफ एनडब्लुसिएलको कुरा चाहिँ आएको छ। अब हामी लाग्छौँ आजको टर्नओभर भ्यालुजको आधारमा सेक्टर वाइजको अवस्था। 16 फेब्रुअरी हाइड्रो पावरमा 66% छ। आज 1%भन्दा बढी घटे पनि हाइड्रो पावरमा नै लगानीकर्ताहरूको त्यहाँ कारोबार धेरै देखिन्छ हैन, अत्याधिक देखिन्छ, धेरै मात्रै होइन। इन्भेस्टमेन्ट सेक्टरमा 3% छ, लाइफ इन्सुरेन्समा 2% छ, म्यानुफ्याक्चरिङमा एन्ड प्रोसेसिङमा 10% छ। म्यानुफ्याक्चरिङमा अलिकति बढेको हो कि जस्तो देखिन्छ हैन। माइक्रो फाइनेन्समा 3% छ, म्युचुअल फन्ड नगन्य छ, लाइफ इन्सुरेन्समा 1%, अदर्समा 3%, प्रमोटर सेयरमा 1%, ट्रेडिङमा नगन्य छ भने कमर्सियल ब्याङ्कमा 4%, कर्पोरेट डिभेन्चरमा 0% भनौँ नगन्य, डेभलपमेन्ट ब्याङ्क्समा चाहिँ 3%, फाइनेन्समा 3% र होटल्स एन्ड टुरिज्ममा 1%को आज हिस्सा ओगटेको देखिन्छ टर्नओभरको हैन। ओभरअल यो यति कुराहरू राखेँ। आजको टप ब्रोकरहरूमा सबैभन्दा धेरै कारोबार गर्ने ब्रोकर भनेको 58 नै छ। 50 करोडभन्दा बढीको बाई, 50 करोडभन्दा बढीको सेल, त्यस पछाडि 42 नम्बरको 33 करोडभन्दा बढीको बाई, 28 करोडभन्दा बढीको सेल, त्यस पछाडि 44 नम्बरले 31 करोडभन्दा बढीको बाई, 25 करोडभन्दा बढीको सेल, 48 नम्बरले 27 करोडभन्दा बढीको बाई, 26 करोडभन्दा बढीको सेल, 45 नम्बरले 25 करोडभन्दा बढीको बाई, 27 करोडभन्दा बढीको सेल, 49 नम्बरले 20 करोडभन्दा बढीको बाई र 24 करोडभन्दा बढीको सेल र 34 नम्बरको 23 करोडभन्दा बढीको बाई, 21 करोडभन्दा बढीको सेल र 38 नम्बरको 17 करोड भन्दा बढीको बाई, 22 करोडभन्दा बढीको सेल, 57 नम्बर 20 करोडभन्दा बढीको बाई, 18 करोडभन्दा बढीको सेल, 56 नम्बर 16 करोडभन्दा बढीको बाई र 20 करोडभन्दा बढीको सेल देखिन्छ। ओभरअलमा 50-50 को अवस्था देखिन्छ। अब हामी टेक्निकल्ली हिसाबले हेर्ने हो भने बजारले अलिकति साइडवेज लिइराखेको कुरा त हामी प्रश्न नै छ र म अझै बजारप्रति धेरै पोजिटिभ नै छु हैन। बजारले एउटा स्विङ लिन्छ भन्ने कुरामा आशावादी छु र यो स्विङको प्याटर्न कस्तो हुन्छ भन्ने कुरा म तपाईँहरूलाई आज देखाउने कोसिस गर्नेछु। सबैभन्दा पहिला हेर्ने हो भने तपाईँले तलपट्टिको प्राइसको रिजेक्सनको लेभल देख्नुहुन्छ हैन। करिब करिब तपाईँको यो क्यान्डलको लोको कुरा गर्नुहुन्छ भने 2655, यो क्यान्डलको लोको कुरा गर्नुहुन्छ भने 2656, यो क्यान्डलको लोको कुरा गर्नुहुन्छ भने 2657 र यो क्यान्डलको लोको कुरा गर्नुहुन्छ भने 2657 छ हैन। यो एरियामा चाहिँ तपाईँको तलतिर आउँदाखेरि बायरहरू सक्रिय भएको छ भने त्यस्तै माथितिरको अवस्था पनि त्यही छ, तलको मात्रै होइन। लगभग 2680 ब्रेक गर्नुपर्छ भनेर हामीले योभन्दा अगाडिदेखि भन्दै आइरहेका छौँ। 2680मा रिजेक्सन आइराखेको छ। यद्यपि बजारप्रति हामी आशावादी छौँ। अब अलिकति भोल्युम घट्ने कुरा त हामीले आकलन गरिरहेका थियौँ, त्यसको बारेमा पनि हामीले डिटेल कुरा गरेकै थियौँ। घट्नुको कारण आरएसआई एउटा साइडवेज जोनमै बसिराखेको अवस्था देखिन्छ। अब बजार घटिरहे पनि यो डिम देखाइरहेको छ एमएसिडीले, यसले थोरै पोजिटिभ हो कि भन्ने खालको सिनारियो देखाउँछ। र एकुमुलेसन डिस्ट्रिब्युसनलाई हेर्ने हो भने डिस्ट्रिब्युसन नै अहिले अलिकति बढी देखिएको छ। अनि बुलिन्जर ब्यान्ड्सको आधारमा लोवर ब्यान्डसम्म आयो भने 2637सम्म सपोर्ट लिन आउन सक्ने देखिन्छ, किनभने मिडल ब्यान्ड ब्रेक गरेर एउटा साइडवेज बसिराखेको छ। 50 दिनको मुभिङ एभरेजलाई हेर्नुहुन्छ भने 50 दिनको मुभिङ एभरेज 2650कै वरिपरि देखिन्छ, 2652मा छ। त्यस पछाडि पिभोटको कुरा गर्नुहुन्छ भने सपोर्ट वानमा आउने हो भने 2620तिर आउनुपर्ने देखिन्छ। र सुपर ट्रेन्डको कुरा गर्नुहुन्छ भने सुपर ट्रेन्डलाई त नर्मली हामी आवरली बेसिसमा हेर्छौँ र यसले 2688को लेभलभन्दा माथि गए पछाडि मात्रै यसले बाई दिने देखाउँछ। र 200 दिनको मुभिङ एभरेजलाई बजारले ब्रेकडाउन गरिसकेको छ भने हाम्रो 50 दिनको मुभिङ एभरेज र यो एउटा प्यारालाल बनाएर गइराखेको छ। हामीलाई आशा छ यो 50 दिनको मुभिङ एभरेजले यो 200 दिनको मुभिङ एभरेजलाई तलबाट क्रस गर्छ र एउटा गोल्डेन अवस्था चाहिँ यहाँ क्रिएट हुन सक्छ भन्ने चाहिँ हो। अब ओभरअल सिनारियो चाहिँ यस्तो देखिएको छ। अनि हामीले सानो टाइम फ्रेममा कुरा गरिराख्दाखेरि एउटा चाहिँ पोजिटिभ खालको प्याटर्न बन्नुपर्छ यहाँनिर भन्ने हो होइन। तपाईँले हेर्नु भने अब यो आवरलीमा मल्टिपल टाइम्स चाहिँ तल आइराखेको देखिन्छ होइन। 2650को र 60को बिचमा चाहिँ तल आउँदा बायरहरू सक्रिय भइराखेको देखिन्छ। अनि त्यस पछाडि हामीले आरएसआई हेर्दाखेरि थोरै एउटा कन्भर्जेन्स बनाउने आवरलीमा प्रयास गरिराखेकै छ, त्यही लेभलमा प्राइस आएर क्लोजिङ गर्दाखेरि अलिकति पोजिटिभ चाहिँ म चाहिँ यहाँनिर छु होइन। अब पोजिटिभ रहँदा रहँदै पनि 2680को ब्रेक नगरिकन चाहिँ इन्ट्री नगर्नु होला भन्छु। नेप्सेलाई हेरेर इन्डिभिजुअल स्टकहरूतिर तपाईँ प्रवेश गर्ने हो भने चाहिँ तपाईँले हेर्नै पर्ने कुरा भनेको चाहिँ 2680को ब्रेकआउट दिएर त्यसको चाहिँ सस्टेनको पार्ट, सस्टेनेबिलिटीको पार्टलाई चाहिँ हेर्नु होला भन्ने लाग्छ। मैले सिम्पली हेर्दाखेरि चाहिँ यो खालको प्याटर्न देखेको छु। एउटा यो लाइनमा गएर चाहिँ हाम्रो एउटा रिजेक्सन आउँछ, थोरै करेक्सन आएर एउटा हायर लो बनाएर यो लाइनलाई ब्रेक गर्छ र यसमै रिटेस्ट गरेर यो लाइनसम्म पुग्छ भन्ने चाहिँ 2850 60सम्म पुग्छ भन्ने एउटा एजम्सन चाहिँ गरेको छु होइन। अब यो एजम्सन चाहिँ वेट एन्ड सीको कुरा हो, यसमा चाहिँ 100% ग्यारेन्टीको कुरा चाहिँ हुँदैन, यहाँ टेक्निकल्ली एजम्सन गरेको कुरा चाहिँ हो। Let's see, हेरौँ कस्तो रहन्छ ओभरअल सिनारियो। सबैभन्दा पहिला 2680 ब्रेक गर्न जरुरी छ, त्यस पछाडिको मात्रै अरू कुराहरू हामी हेर्ने कोसिस गर्नेछौँ भन्ने जानकारी तपाईँहरूको माझमा गराउन चाहेँ। आजको नेप्सेको अपडेट मैले यति नै राख्न चाहेँ। Thank you for watching.